हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले मैले कम्प्युटर जोड्ने ठाउँबाट तपाईँहरूको बिचमा फेरि केही एउटा अहिलेको जल्दो बल्दो विषयमा चर्चा गर्न आएको छु। अनि के अरे एक दुईजना भाइहरूले भिडियो पनि बनाएर अपलोड गर्नुभएको छ, व्यवस्थाको पाठ के अरे व्यवस्था नसिकाउनु तर अनुग्रह सिकाउनु भनेर। अनि त्यसपछि एक दुईजना भाइहरूले मेरो फेसबुकमा पनि मेसेज पठाएर दाइ हामीले मण्डलीमा व्यवस्था सिकाउनु हुन्न भनेर भन्नुहुन्थ्यो। अनि अझै पनि बुझ्न कोसिस गर्दैछु खास के भन्न खोज्नुभएको, मैले एकदमै राम्रो बुझ्न सकेको छैन। उहाँहरूले खास के कुरोलाई जोड दिन खोजेको हो, के कुरो भन्न खोजेको हो, मैले बुझेको छैन। किनभने मैले चाहिँ यसरी बुझ्छु, के अरे 2 तिमोथी 3:16-17 यसरी लेखेको छ, सम्पूर्ण पवित्र-शास्‍त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। सम्पूर्ण भनेको उत्पत्तिको किताबदेखि लिएर प्रकाशको किताबसम्म सबै नै परमेश्वरको प्रेरणाबाट भएको हो। मोशाको व्यवस्था पनि परमेश्वरको प्रेरणाबाट भएको हो। अनि नयाँ नियमका येशूको विषयमा सिकाएका पाठहरू, पुरानो नियममा येशूको विषयमा सिकाएका पाठहरू सबै कुरो परमेश्वरको प्रेरणाबाट भएको हो। त्यस कारण हामी क्रिस्चियनहरूले बाइबललाई हाम्रो आधिकारिक स्रोतको रूपमा लिन्छौँ। अनि त्यसपछि 17 पदमा हेर्ने हो भने, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हामीहरू हरेक सुकर्ममा, हरेक असल काम गर्नमा सिद्ध भएको होस्। अनि के अरे त्यसैले मेरो विचारमा कि उहाँहरूले चाहिँ छुट्टै कुरो गर्न खोज्नुभएको हो भने मेरो विचारमा त्यो शब्द चेन्ज गर्नुपर्छ होला। किनभने मैले चाहिँ व्यवस्था भन्दाखेरि पुरै बाइबल बुझ्छु, उत्पत्तिको किताबदेखि लिएर प्रकाशको किताबसम्म बुझ्छु र त्यहाँ भएका शिक्षाहरू क्रिस्चियन जीवन जिउनलाई, हामीलाई यो संसारमा रहन्जेल मण्डली प्रशासन गर्नलाई सबै कुरोमा परमेश्वरले हामीलाई आधिकारिक स्रोतको रूपमा दिनुभएको हो। अनि व्यवस्था वास्तवमा असल चिज हो, व्यवस्था नराम्रो चिज होइन। तपाईँको चाहिँ नि व्यवस्था नभएको भए हामीलाई वास्तवमा पाप कति कालो रहेछ भन्ने कुरो पनि, त्यसको रङ पनि हामीलाई थाहा हुँदैन, त्यसको पापको गहिराइ हामीलाई थाहा हुन्न थियो। व्यवस्था नभएको भए परमेश्वरको र प्रभु येशू ख्रीष्टको अनुग्रह कति महान र कति उच्च रहेछ भन्ने कुरो थाहा हुन्न थियो। व्यवस्था नभएको भए, बाइबलले नसिकाएको भए के अरे हामीले प्रभु येशूलाई विश्वास गर्नुपर्ने रहेछ, मुक्तिको लागि प्रभु येशूमा भरोसा गर्नुपर्ने रहेछ भन्ने कुरो जानिन्न थियो है। व्यवस्थाले नै हामीलाई देखाएको। यसो कल्पना गर्नुहोस्, तपाईँ यात्रामा हुनुहुन्छ अनि व्यवस्थाले चाहिँ त्यो छेउमा त्यो गाडी कुदाउँदाखेरि साइडको चाहिँ साइन पोस्ट जस्तै काम गर्छ, 35 माइल, 55 माइल। अनि त्यो माइल त्यसले चाहिँ स्पिड बढाउने घटाउने होइन, तर त्यसले चाहिँ तपाईँ गाडी कुदाउँदाखेरि कुन स्पिडमा कति कुदाउनु पर्ने रहेछ भन्ने कुरो तपाईँलाई थाहा दिलाउँछ। ए तपाईँले 35 लेखेको ठाउँमा चाहिँ 40 लेख्दै के अरे 40मा कुदाउँदै हुनुहुन्छ भने ओहो मैले गल्ती गर्दैछु भन्ने कुरो महसुस हुन्छ। 50 लेखेको ठाउँमा तपाईँले 25मा कुदाउँदै हुनुहुन्छ भने ओहो मैले अलिकति स्पिडमा कुदाइरहेको छु भने के अरे रहेको छैन भनेर थाहा दिलाउँछ। त्यस कारणले व्यवस्था असल चिज हो। बाइबलमा यसरी भन्छ, जस्तै रोमी 7:7 हेर्नु हो भने यसरी लेखेको छ। रोमी 7:7 चाहिँ एकछिन मेरो सानो बाइबल भएर, हामी के भन्ने त, व्यवस्था पाप हो भनेर पावलले प्रश्न गर्छ। कदापि होइन। यदि व्यवस्था नभएको भए मैले पाप थाहा पाउने थिएन, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। त्यस कारणले नचोर्नु, नढाँट्नु, यस्तो कुरोहरू चाहिँ व्यवस्थाले हामीलाई नबताइदिएको भए हामीलाई थाहा हुन्न थियो। अनि त्यसपछि विशेष गरेर अहिले चाहिँ मित्रहरू तपाईँले खास के भन्न खोज्दै हुनुहुन्छ त्यसलाई अलिकति शब्द चेन्ज गर्यो भने अथवा तपाईँले चाहिँ त्यसलाई अलिकति अझै अलिकति एक्सप्लिसिट गर्यो भने चाहिँ राम्रो हुन्छ। नत्र भने तपाईँले व्यवस्था बिनाको चर्च, व्यवस्था बिनाको अनुग्रह सम्भवै हुँदैन है। तपाईँले भित्र एक्सप्लिसिटली कहाँ कुन कुरोमा तपाईँ रिसाउनु भएको छ, के कुरो सिकाउनु, के कुरो बताउनु खोज्दै हुनुहुन्छ, त्यो कुरो भन्नु भएन भने तपाईँले बाइबलको कुरोलाई काट्दै हुनुहुन्छ। 2 तिमोथी 3:16 पनि त व्यवस्था हो। सम्पूर्ण शास्त्र परमेश्वरबाट भएको हो। यो चाहिँ पुरै बाइबल असल छ भनेर बाइबल आफैले बताउँछ। अनि हामी क्रिस्चियनहरूले त्यो कुरोलाई स्वीकार गरिरहेको हुन्छ। अनि 14मा यसरी लेखेको छ, 7:14मा, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। त्यस कारणले बाइबलको शिक्षा चाहिँ के हो भने हामी उद्धार पाउनलाई व्यवस्था पालन गरेको होइन, तर उद्धार पाइसकेपछि हामीले व्यवस्था के हो पालन गर्न जान्दछौँ र त्यो व्यवस्था पालन आफै गर्न सक्दैनौँ, तर त्यो पालन गर्नलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अनि पो याकुबको किताबमा, गलातीको किताबमा, फिलिपीको किताबमा भन्छ तिमीहरूको मुक्तिमा के अरे एकदमै भय साथ अगाडि बढ्नु, हुर्किनु भन्ने शिक्षाको अर्थ दिन्छ। यदि तपाईँसँग व्यवस्था छैन, नियम अनुशासन छैन भने हामीलाई हुर्किने ठाउँ कति? जसरी तपाईँ चाहिँ नि त्यो साइन पोस्ट नभएको बाटोमा तपाईँ कति कुदाउने त? कसैलाई चाहिँ नि 60 माइल कुदाएको एकदमै ठिकै कुदाइरहेछ जस्तो लाग्छ, कसैलाई 20 माइल कुदाएको पनि ठिकै हो जस्तो लाग्छ। कसको चाहिँ ठिक त्यसलाई देखाउन साइन पोस्ट चाहिन्छ नि, होइन र? त्यसरी नै हामी इसाईहरूको जीवनलाई नाप्ने आधार भनेकै परमेश्वरको व्यवस्था हो है। त्यसैले यो व्यवस्थाप्रति तपाईँहरूले जुन किसिमको नकारात्मक भावना छर्दै हुनुहुन्छ त्यसले हामी र मण्डलीलाई फाइदा गर्दैन। मेरो विचारमा तपाईँहरूले अर्कै शब्द अर्कै कुरोलाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ भने त्यसलाई विचार्नु होला, नत्र भने व्यवस्था भन्दाखेरि चाहिँ मैले बाइबल बुझ्छु अनि बाइबल चाहिँ हाम्रो लागि असल चिज हो। हुन्छ, तपाईँहरूले ध्यान दिएर यो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। फेरि यहाँबाट तपाईँमा उठेको जिज्ञासाहरू, प्रश्नहरू केही छ भने तपाईँले आफ्नो प्रश्नहरू पोस्ट गर्न सक्नुहुन्छ, साथीलाई सेयर गर्न सक्नुहुन्छ। फेरि भेट्ने बाचाको साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।